दर्शकवृन्द, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ, विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, नियमित कार्यक्रमभन्दा आज हामी केही छिटो यो कार्यक्रममा उपस्थित भएका छौँ। अर्थात् यो मानेमा आज संसदको अधिवेशनको पहिलो दिन भएका कारण त्यहाँ अभिव्यक्त विचार र त्यहाँ देखिएका विभिन्न परिदृश्यहरूलाई यहाँहरूमाझ राख्ने प्रयत्न गरिरहेका छौँ। प्रतिनिधि सभाको पहिलो अधिवेशनको पहिलो बैठक केही बेर अगाडि मात्रै सकिएको छ। बैठकमा आज विशेष गरी शीर्ष नेताहरूले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलगत रूपमा शीर्षस्थ नेताहरूले सम्बोधन गरेका छन्, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभापति रवि लामिछाने, त्यस्तै गरी नेपाली काङ्ग्रेसबाट भीष्मराज आङदामे, नेकपा एमालेबाट रामबहादुर थापा बादल, नेपाली कम्युनिस्ट पार्टीबाट वर्षमान पुन अनन्त, त्यसैगरी श्रम संस्कृति पार्टीबाट अध्यक्ष हर्कराज राई र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ज्ञानबहादुर शाहीले आफ्नो अभिव्यक्ति दिएका छन् भने स्वतन्त्र सांसद महावीर पुनले समेत आज अभिव्यक्ति दिएका छन्।
स्कुल ड्रेसमा आन्दोलनमा।
आजको संसद बैठक र त्यहाँ शीर्षस्थ नेताहरूले दिएका अभिव्यक्ति र उनीहरूका चर्चा आजको कार्यक्रमको मूल विषय हुनेछ। साथसाथै यहाँहरूले पनि आज संसदमा जे देखियो र नेताहरूले जुन शैलीबाट अभिव्यक्ति दिए, यो विषयमा यहाँहरूको धारणा के छ त, यो विषयमा हामी बुझ्ने प्रयत्न गर्नेछौँ। जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ, विचार, समस्या वा गुनासोको रूपमा राख्न सक्नुहुनेछ। अब विषय प्रसङ्ग सुरुवात गरौँ। आज प्रतिनिधि सभाको बैठक दिउँसो 2 बजेका लागि बोलाइएको थियो। 2 बजेका लागि बोलाइएको बैठक 2:16 जाँदा प्रारम्भ भयो र यो विषय सबैभन्दा पहिला उठाए भने त्यो उठाउने व्यक्ति थिए, सांसद थिए, अध्यक्ष थिए श्रम संस्कृति पार्टीका हर्कराज राई, अर्थात् हर्क साम्पाङ। उनले विषय उठाउने क्रममा समयको उठान सुरुवाती चरणमा गरे, अर्थात् हामी सांसदहरू नियम कानुन बनाउने ठाउँमा पुगेका व्यक्तिहरू नै नियमको पालना गर्दैनौँ भने यसको औचित्य के भन्ने उनको पहिलो प्रश्न थियो। यस अगाडि शपथ ग्रहणको कार्यक्रम समेत ढिलो भएको र त्यसको समय समेत उद्घोष गरेका हर्कले आजको समय पनि किन ढिलो गरियो, यसको जवाफदेही को भनेर प्रश्न उठाएका थिए। यहाँबाट आजको विषय प्रारम्भ हुन्छ। सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफ्नो मन्तव्यका लागि रोस्टममा पुगे। रवि लामिछानेलाई 40 मिनटको समय दिने मोटामोटी सहमति प्रतिनिधि सभा बैठक प्रारम्भ हुनु अगाडि नै भएको थियो। अर्थात् सभामुखको भूमिका निर्वाह गरेका अर्जुन नरसिंह केसीसँग दलका नेताहरूले छलफल गर्दै गर्दा यो समय निर्धारण गरिएको थियो। तर रवि जब रोस्टममा पुगे, उनले 11 मिनट, करिब 11 मिनटमा आफ्नो सम्बोधन सके। यस अगाडि उनले लिखित रूपमा सम्बोधन खासै गरेका थिएनन्। भलै गृहमन्त्री हुँदा केही अभिव्यक्ति उनले लिखित रूपमा प्रस्तुत गर्ने गर्थे। आज भने उनी निकै जिम्मेवार बनेका छन्। उनले लिखित रूपमा आफूले संसदमा बोल्नु पर्ने कुराहरू टिपेर ल्याएका थिए, लेखेर ल्याएका थिए र उनले आफूले लेखेर ल्याएको कुरा मात्रै आजको प्रतिनिधि सभा बैठक अर्थात् संसद बैठकमा उनले प्रस्तुत गरे। अन्य बेलाका अभिव्यक्ति र आज रासोपा सभापति रवि लामिछानेले दिएको अभिव्यक्ति निकै ओझिलो थियो, निकै गम्भीर थियो र निकै महत्त्वपूर्ण पनि थियो। उनले सुरुमा संसद बैठक अहिलेको संसदीय सिनारियोको विषयमा चर्चा गरे। अर्थात् हिजो अन्य राजनीतिक दलहरू सत्तामा थिए, सत्ता पक्षमा थिए, शक्तिमा थिए। अहिले आफ्नो पार्टी करिबन 2/3 बहुमतका साथ सत्ताको नेतृत्वमा र सत्ता पक्षको कुर्सीमा बसिरहेको उनले उद्घोष गरे। अर्थात् आज सबैभन्दा बढी जिम्मेवार पार्टीका रूपमा जनताले आफ्नो पार्टीलाई र आफ्नो पार्टीबाट प्रतिनिधित्व गर्ने सांसदहरूलाई पठाएको भनेर उनले उल्लेख गरे। उनले प्रतिपक्षी सांसदहरूलाई धेरै गाली आजको कार्यक्रममा गरेनन्। अर्थात् आलोचनात्मक टिप्पणी भन्दा पनि देशका लागि गर्नुपर्ने काम र सुझबुझपूर्ण शैली आज रविले अभिव्यक्त गरेको अभिव्यक्तिमा छर्लङ्ग देखिन्थ्यो। उनले दलित समुदायप्रति सरकारले पहिलो पटक माफी मागेको प्रसङ्ग उठाए र आफ्नो दलका सांसदले सांसद हुनुपूर्व बोलेका अभिव्यक्तिमाथि माफी मागेको प्रसङ्ग समेत उनले उठाउन भ्याए। यति मात्रै होइन, रविले हिजो र विगतका सत्ता सरकारले जसरी प्रतिशोध साध्ने परिपाटी अपनाएका थिए त्यसलाई अब आफ्नो पार्टीको सरकारले अन्त्य गर्ने समेत उनले उद्घोष गरे र भने विगतमा जस्ता प्रतिशोध साध्ने काम विधेयक नै ल्याएर प्रतिपक्षी अथवा आफूलाई मन नपर्ने व्यक्तिलाई कानुनी कठघरामा जबरजस्त धकेल्ने काम जुन विगतमा भयो त्यो अब अहिलेको सरकारबाट नहुने समेत उनले उल्लेख गर्न भ्याए। साथै उनले जिम्मेवार बन्नका लागि आफ्ना सांसदहरूलाई आग्रह समेत गरे। हिजो प्रश्न उठाएका र प्रश्न उठाएरै आएकाहरूले अब समाधान दिनुपर्ने ठाउँमा आइपुगेको र समाधान दिनु अबको बाध्यता रहेको समेत उनको भनाइरहेको थियो। र साथै उनले प्रतिपक्षीहरूलाई पनि र उनीहरूका राम्रा र जायज मागहरूलाई पनि सँगसँगै उठाएर लैजाने र आफ्नो पार्टीको नेतृत्वमा रहेको सरकारले यावत विषयलाई समेटेर लैजाने समेत उनले प्रतिबद्धता आजको संसद बैठकको रोस्टममा उभिँदै अभिव्यक्ति दिए। दर्शकवृन्द, हामी निरन्तर रूपमा यो विषय उठान गर्नेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार,
हजुर नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर म दयाराम सुवेदी चितवनबाट।
हजुर जयरामजी, आफ्नो विचार राखिदिनुहोस्।
हजुरले अहिले प्रसारण गरे जस्तै जुन हाम्रो प्रतिनिधि सभाको सम्पूर्ण वक्ताहरू अथवा नेताहरूले बोलेका भाषणहरू मैले सुने।
हजुर।
त्यसमा हाम्रो यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले जुन सन्तुलित हिसाबले बोल्नुभयो, जुन हिसाबले तपाईँको आफ्ना सांसदहरूलाई जुन एउटा आदेशमूलक आग्रह अथवा भनौँ निर्देशन भनौँ अथवा के भन्छ पार्टी सभापतिले बोल्ने भाषा, त्यो अनुसार जसरी दिनुभयो, वास्तवमा यो अहिलेसम्मको नेपालको लोकतान्त्रिक इतिहासमा सम्भवतः यो पहिलोचोटि होला। यसरी लगभग दुई तिहाईको सरकारको सभापतिले यसरी बोलेका भाषणहरू यो मैले सम्भवतः पहिलोचोटि सुने।
हजुर।
साँच्चै नै अब हाम्रो देश परिवर्तन हुने होला जस्तो चाहिँ अनुभूति आजबाट अझ धेरै बढायो। धन्य छ रवि दाई, तपाईँ जहिले पनि प्रतिपक्षलाई सम्मान गर्दै नेपाली जनताको जुन एउटा जनभावना छ त्यसलाई कदर गर्दै र नेपाल बनाउन जुन तपाईँले एउटा कसम खाएर आउनुभएको थियो, यो म चितवनवासीको नाताले चितवनबाटै तपाईँ हिजो अन्यायमा पर्दा एउटा पत्रकार मर्दा तपाईँलाई जसरी पीडित बनाएर जेल हालिएको थियो, त्यतिखेर हामी आन्दोलन औरात र 14-15 दिन खटेका थियौँ। साँच्चै आज त्यो प्रतिफल मिलेको छ। त्यसकारण म रवि दाईलाई सल्युट गर्दै सचिएर एकदम समाधानपूर्वक एकदम जनताका मुद्दा र प्रतिपक्षलाई सन्तुलनमा लिएर अगाडि बढ्नु भन्न म अनुरोध गर्दछु हजुरको च्यानल मार्फत।
हस् हस्, धन्यवाद।
हस् त।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो चितवनबाट जयराम सुवेदी हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, दयाराम सुवेदी हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो आजको संसद र आजको संसदमा बोल्ने वक्ताहरूलाई मैले निकै ध्यानपूर्वक सुने, निहालेँ र हेरेँ पनि। आज जुन शैलीबाट रासोपा सभापति रवि लामिछानेले अभिव्यक्ति दिएका छन्, यो अभिव्यक्ति सम्भवतः उनको मात्रै होइन, समग्र राष्ट्रमा नै यो उत्कृष्ट अभिव्यक्ति भएको र आफूले त्यो महसुस गरेको भनेर उहाँले अभिव्यक्ति दिनुभयो। र उहाँ भन्दै हुनुहुन्थ्यो, हो खबरदारी र सचेत हुनुपर्छ र जसरी रवि लामिछानेले आफ्नो पार्टीबाट संसदमा प्रतिनिधित्व हुने गर्ने दलहरू, नेताहरू अर्थात् सांसदहरूलाई निर्देशन दिए, त्यो निकै राम्रो छ, सराहनीय छ र अब राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीर बन्नुपर्छ भनेर उहाँले अभिव्यक्ति पनि दिनुभएको थियो। दर्शकवृन्द, हामीले चर्चा यही गरिरहेका थियौँ। आज रविको जुन शैली छ, जुन अभिव्यक्ति छ, जुन अभिव्यक्तिमा प्रकट भएका शब्दहरू छन्, त्यसमा गाम्भीर्यता पक्कै छ, संवेदनशीलता पक्कै छ र कतै कतै डरको महसुस पनि पक्कै पनि छ। अर्थात् डरको महसुस भनेको जनताले जुन शैलीबाट, जुन तरिकाले, जुन सङ्ख्यामा भारी बोकाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसद पठाएका छन्, त्यो भारी सही ढङ्गबाट गन्तव्यमा पुर्याउनु पर्ने दायित्व पनि छ। यो भारी बोक्दै गर्दा रासोपाका खुट्टा डगमगाए, खुट्टा काँपे र भारी टाउकोबाट फुस्क्यो, पिठ्यौँबाट खस्यो भने हिजो हामीले हेरेकै थियौँ, देखेकै थियौँ, भोगेकै थियौँ 64 पछिको तत्कालीन माओवादी र 74 पछिको त्यो एमाले र माओवादी मिलेर बनेको नेकपा र उसले पाएको जनमत। त्यही जनमत पाएका दलहरूले त्यति बेला खेलेको भूमिका र उनीहरूले ठेक्न नसकेको इतिहासलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले पक्कै पनि त्यही बाटोमा नलगेर यसको भारी सही गन्तव्यमा पुर्याउनेछ भन्ने अपेक्षा र यही शैलीको रविको अभिव्यक्ति थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार।
नमस्ते हजुर, नमस्ते नमस्ते।
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म सर्व कुमार कार्की हजुर, झापा।
श्रवण कुमार कार्की भन्नुभयो।
सर्व कुमार कार्की, यस, झापा निर्वाचन क्षेत्र नम्बर 5, जो बालेनको निर्वाचन र केपी ओलीको निर्वाचन क्षेत्रबाट हजुर म।
सर्व कुमार, हस् हस्, कृपया आफ्नो विचार राखिदिनुहोस्।
हजुर, अब आजको यो जेनजी आन्दोलन भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पछिको
हजुर,
यो पहिलो इलेक्सन पश्चात फेरि पनि भएको यो संसदको पहिलो अधिवेशन नै भन्नुपर्छ। जेनजी आन्दोलन पछिको यो अधिवेशन आज हेर्ने मौका सौभाग्य प्राप्त भयो। यसमा हेर्दाखेरि त्यहाँ भएका दलहरू जस्तै सत्तापक्षी राष्ट्रिय स्वतन्त्र पार्टी, प्रतिपक्षी नेपाली कांग्रेस, प्रतिपक्षमा रहेको नेकपा, प्रतिपक्षमा रहेको एमाले, त्यस्तै श्रम संस्कृति पार्टी अनि स्वतन्त्र राष्ट्रिय के अरे प्रजातन्त्र पार्टी लगायतको सम्पूर्ण देखियो। अलिकति जेनजी आन्दोलनले मुलुकलाई परिवर्तनको दिशातिर लगेको अनुभूत भयो, तर त्यहाँ भएका नेताहरूका भाषणलाई यसो हेर्दाखेरि भनेको नेकपा एमालेका प्रतिपक्ष प्रतिपक्षी दलमा रहेर बोलेका रामबहादुर थापा बादलले बोलेका अभिव्यक्तिहरू हेर्दाखेरि भने अहिले पनि आफ्नै पार्टी नेता अनि पटक पटक प्रधानमन्त्री, यो मुलुकको प्रधानमन्त्री भएका केपी ओली गिरफ्तारीमा परिरहेको अवस्थामा पनि अझ के अरे त्यो छानबिन त भइरहेको छ, छानबिन हुन पाउनुपर्छ, लगेर उहाँलाई कसरी जेल हालेको होइन, छानबिन हुनुपर्छ। हिजो आफूले बनाएका नियमहरू होलान्, आफ्ना संस्कार होलान्, समृद्धिको बाटोमा हिँडेको उनीहरूका अथवा नेपाली पार्टीहरूका घोषणापत्रहरू पनि होलान्। देशमा भ्रष्टाचार गर्ने, भ्रष्टाचारको समर्थन गर्ने, दलाल माफिया तन्त्रहरूलाई प्रोत्साहन दिने व्यक्तिहरूलाई गिरफ्तारी गरेर अनुसन्धान गर्नु सरकारको कर्तव्य हो, यो रोक्नु राम्रो कुरा होइन। त्यसमाथि पनि आज रामबहादुर थापा बादल सदनमा जसरी उभिएर आफ्नो वक्तव्य दिनुभयो त्यो गैर जिम्मेवारपूर्वक नेपाली जनताको हितमा देखेँ मेरो दृष्टिकोणबाट। किन भन्नुहुन्छ भने आफू सत्तामा रहँदाखेरि भनेको सबै राष्ट्रिय तत्त्व, अनि आफू सत्ता बाहिर जानु पर्दाखेरि भनेको सबै अन्तर्राष्ट्रिय चलखेल भन्नु कतिसम्म सौभाग्य प्राप्त होला, कतिसम्म सान्दर्भिकता होला, के उहाँले त पुष्टि गर्न सक्नुहुन्छ?
अच्छा।
होइन, उहाँहरूलाई अझै चेतना आएको छैन, उहाँहरूलाई चेतना आएको छैन। मलाई लाग्छ पटक पटक आफ्नो नेता प्रधानमन्त्री भएर पटक पटक यो देशलाई लुटिरहेको अवस्थामा अब लुट्न पाइँदैन कि भन्ने तर्कना प्रस्तुत गरिदिनु भएको भए अलिक राम्रो हुन्थ्यो कि जस्तो लाग्यो उहाँले, क्या उहाँको भाषा हेर्दा। तर अहिले योभन्दा अगाडि एकजना मित्र बोल्दै हुनुहुन्थ्यो, यसो हेर्दाखेरि नेपाली काङ्ग्रेसका त्यहाँ संसदीय दलका नेता जसले बोल्नुभयो उहाँले दिएको बोलेको अभिव्यक्ति अनि नेकपाका अभिव्यक्ति, ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टीको अभिव्यक्ति हेर्दा अब सबै देश बनाउनलाई प्रतिपक्षी दलहरू पनि लागेका हुन् कि भन्ने महसुस। त्यहाँमाथि पनि सत्ता पक्ष जो रासपा रहेको छ, अहिले वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह जो यस क्षेत्रबाट हामीले निर्वाचित गरेर पठाएका थियौँ, उहाँको उपस्थितिलाई हेर्दा उहाँको मौनता त्यहाँ देखियो। त्यो मौनता भनेको देश बनाउने हुटुटीको मौनता हो कि भन्ने आभास हुन्थ्यो क्या हामीलाई चाहिँ, देश बनाउने हुटुटी हुनसक्छ भन्ने आभास लागिरहेको थियो। रवि लामिछानेले दिएको अभिव्यक्तिलाई त म सलाम गर्न चाहन्छु कि सर्वप्रथम त राज्यले यो आजभन्दा 35 वर्ष अगाडि माग्नुपर्ने माफी, जुन माफी माग्नुपर्ने थियो त्यो माफी आज सत्ता पक्षको हैसियतमा रोस्टममा उभिएर जुन माफी माग्नुभयो उहाँले, महिलाहरूसँग, दलित वर्गसँग सबैसँग माफी माग्नुभयो। त्यस बेला कता कता भित्रबाट गहभरि आँसु हाम्रा पनि भए, जो जिम्मेवार यसरी हुनुपर्दो रहेछ भन्ने कुरा हामीलाई लागिरहेको छ। र एकपटक तपाईँको मिडिया, यो मिडिया मार्फतबाट म के भन्न चाहन्छु नेकपा एमालेलाई भने, एमाले म सुझाव दिन चाहन्छु। के सुझाव दिन चाहन्छु भने तपाईँहरू सुध्रिनुहोस्, दम्ब त्याग्नुहोस्, घमण्ड त्याग्नुहोस्। यदि दम्ब र घमण्ड त्याग्नु भएन भने अब आउने स्थानीय इलेक्सन र प्रदेश इलेक्सनमा तपाईँहरू बढारिने हुनेछ, जनताले बढार्छन्।
हस्, धन्यवाद। हस् हस् हस्, धन्यवाद।
कसरी हस्, यो सुझावका सहित हजुर बिदा चाहन्छु। धन्यवाद हजुर।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो झापाबाट सर्वकुमार कार्की हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो आज संसदमा नेताहरूले बोलेका अभिव्यक्ति राम्रैसँग हेरे, अर्थात् ध्यानपूर्वक हेरे, गम्भीरताका साथ हेरे। सत्ता पक्षबाट स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने होस् या प्रतिपक्षबाट नेपाली काङ्ग्रेसका भीष्मराज आङदामे, नेकपा एमालेका रामबहादुर थापा बादल, नेपाली कम्युनिस्ट पार्टीका वर्षमान पुन, श्रम संस्कृति पार्टीका हर्कराज राई हुन् या राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानबहादुर शाहीदेखि लिएर स्वतन्त्र सांसद महावीर पुनसम्मका कुरा आफूले निकै गम्भीरताका साथ हेरेको र यो हेर्दै गर्दा आज रविको अभिव्यक्ति जुन शैलीबाट थियो त्यो निकै गम्भीर थियो। जो बोल्नु पर्थ्यो, जे गर्नु पर्थ्यो, जति संयमता अपनाउनु पर्थ्यो त्यो अनुसार अपनाएको आफूले पाएको, भलै नेकपा एमालेका तर्फबाट अभिव्यक्ति दिएका रामबहादुर थापाले जुन आरोप लगाए, जुन शैलीमा अभिव्यक्ति थिए त्यो नितान्त गलत भएको र यही अवस्थाले नै नेकपा एमाले कमजोर भएको भनेर उहाँले आफ्नो अभिव्यक्ति दिनुभयो र अन्य प्रतिपक्षी दलहरूका अभिव्यक्ति सुन्दै गर्दा उनीहरू पनि देश बनाउनका लागि सहकार्यका लागि तयार छन् कि भन्ने आफूलाई भान भएको भनेर विचार व्यक्त गर्दै हुनुहुन्थ्यो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार,
नमस्कार हजुर।
यहाँको परिचय गराइदिनुहोस् अनि आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
हजुर, म जौलहेल कुसुन्तीबाट राजु बोगटी। हजुर।
हजुर राजुजी, हुन्छ, आफ्नो विचार राखिदिनुहोस्।
हजुर, सर्वप्रथम त जुन कि आज के छवटा पार्टीका नेताहरूले बोल्नुभयो त्यसमध्ये चाहिँ नि अब सबैलाई विजय प्राप्त गरेर आउनुभएकोमा शुभकामना। तर चाहिँ नि सर्वप्रथम चाहिँ नि के भन्नुहुन्छ भने रासोपाको भयो, नेपाली कांग्रेसको भयो। नेपाली कांग्रेसले त अहिले आफ्नै खिचोलेले गर्दा अन्य कुरा विरोध आवाज चाहिँ त्यति प्रकट गर्न सकेको देखिन भने एमालेको गतिविधि देखियो कि जुन रूपले आफू कुन ठाउँमा छु र म कुन औकातमा छु र मलाई कसरी चाहिँ जनताले के मूल्याङ्कन गरेका छन् भन्ने कुरा नहेरिकन चाहिँ नि अर्कालाई दोष लाउनुभन्दा पहिलेबाट पहिला हिजो मैले विगतमा के गरेका थिएँ र कस्तो भन्ने कुरा हेर्नुहोस्। हामी नै पहिला चाहिँ नि माले हुँदा चाहिँ नि एमाले हुँदाखेरि नै भन्नुहुन्छ भने 46 सालको बहुदल आइसकेपछि लाउडा केसमा पनि तालुखुली गिरिजा भारततिर छिरिजा भन्ने व्यक्ति पनि हामी नै थियौँ भनेदेखि पछि गएर महाकाली सन्धिमा पनि महाकाली सन्धि घातक हो भनेर चाहिँ नारा लाउने पनि हो भने त्यसलाई पनि सहमति जनाएर गर्ने पनि त्यही एमाले नै थियो। हजुरको लाठीचार र पुलिस दमनमा चाहिँ नि सर्वसाधारण र पार्टीका सोझा निमुखा कार्यकर्ता बाठा टाठा ढुङ्गामुढा गर्छन्, उ गर्छन्, फाइदा उठाउन जान्दछन्, तिनीहरू पन्छिहाले। त्यसले गर्दा उहाँहरूले हिजोदेखिको आजसम्मको क्रियाकलाप चाहिँ नि उहाँले आफै आफैलाई पहिला ऐनामा हेर्ने कि यस्तो अपराधीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। जोसुकै जुनसुकै पार्टीका भए पनि जुन पद ओहदामा रहेका छन् भने पनि जुन मन्त्री परिषदका निर्णयदेखि लिएर अब भनौँ न लाउडाको अब आरएनसीको लाउडा कुन अवस्थामा थियो भने जुन हाम्रो वर्षमान पुनले जाने गणतन्त्र र प्रदेश र उसको बारेमा निकै गुणगान गाउनुभयो, उहाँ नै हिजो के भने परिवर्तन भएको भनेका चाहिँ नि हिजोका यी चाहिँ बिहान बेलुका गुजारा गर्नलाई जाने फापरको ढिँडो र कोदो खानलाई एकजोर लाएर हिँड्न नसक्नेहरूको अवस्था अहिले कहाँ छ र के छ त्यही र उहाँको इष्टमित्रदेखि हेर्दा हुन्छ। हजुर, नुनदेखि सुनसम्म काण्डहरूमा कोहीभन्दा कमी छैनन्। भागमण्डे नियुक्ति भनौँ न राजदूतदेखि लिएर अदालतसम्म जाने भनौँ न संवैधानिक अङ्गका प्रत्येक क्षेत्र सहर संस्थादेखि लिएर सबै छन्। बहुदलमा निजीकरणको नाममा सबै भयो। चन्द्रशेखरको चाक्सीबारीको घोषणाबाट भने 51बाट जाने 52बाट जाने माओवादी चाहिँ भारतमा बसेर 17,000 चान्चुन मरे। जुन अपराधी र उसको लागि चाहिँ नि गर्नुपर्ने नगरेर देशका भौतिक संरचना र उद्योग धन्दा कल कारखाना फुल पुलेसाहरू चाहिँ भत्काउने काम गरेर पढाइराखेका शिक्षकदेखि क्रियापुत्रीदेखि लागेर चाहिँ ज्यान र उलियो हजुरको। अब अहिले गणतन्त्र र अब त्यसपछि यिनीहरूले भनेअनुसारले त बाटो घाटो जाने अहिले त्यो बेलामा महेन्द्रले चाहिँ जुन मेचीदेखि महाकालीसम्मका बाटो बनाउँदाखेरिको आर्थिक स्रोत, त्यो बेलाका साधन स्रोतहरू के थियो र आज कुन अवस्थामा छ र आज ऋण भार कति पुगेको छ त्यो पनि हेर्नु पर्यो। बाटाघाटा कति गुणस्तरीय बनाएका छन् र ऊ छन्। अब त्यसपछि सञ्चार सुविधा यताउति भनौँ त्यो त समयको परिस्थितिको खेल हो हजुरको। जुन 41 सालमा त्यसपछि पञ्चायतले ल्याएको टेलिभिजन त्यसपछि सुरुवात भएको भनेर भन्ने त यिनीहरूले अब भनौँ न 2000 सालमा चाहिँ नि भनौँ न पौरुषको बदित्व सुरुवात गरेको त त्यो पञ्चायत पालामै हो। त्यसले गर्दा के भन्नुहुन्छ भने पहिला कुन ठाउँमा थियौँ र हामी कुन ठाउँमा जान पर्थ्यौँ, हामी करप्सनमा कति लिप्त छौँ, हामीले आफ्नो स्वार्थ कति पूर्ति गऱ्यौँ र हाम्रा नस नाता कुल कुटुम्ब कुन हैसियतमा थिए र आज कुन हैसियतमा छौँ, हामी कुन कुन काण्डमा मुछ्या छौँ र ऊ छौँ भन्ने यो गणतन्त्रको नाम भजाएर बनाउन प्रजातन्त्रको नाम भनेर कार्यकर्ता भर्ती केन्द्र यो प्रदेश र अहिले प्रदेश र उसलाई पाल्नको लागि स्रोत के र देश विदेशमा चाहिँ नि रिमिट्यान्स पनि अब खाडी युद्धको कारणले गर्दा चाहिँ नि रिमिट्यान्स पनि घट्ने अवस्थामा छ भने के ऋण अब लगभग 30 खर्ब पुग्न लागिसक्यो। त्यसको लागि को चिन्तनशील छ त? त्यसमै देशको लागि गर्नको लागि यिनीहरूले के छ त? अहिले मैले भन्नु पर्यो भने सङ्घीय संसदमा त जम्मा 77 जना त्यही पनि बौद्धिक र योग्य व्यक्ति भए पुग्छ। त्यहाँ त विधि विधान बनाउनु जाने हो, ताली पड्काउन र गफ चुट्न मात्रै जाने र भत्ता खाने र उसको लागि मात्रै होइन नि। विकास निर्माणको लागि त तल स्थानीय तहको एउटा सरकार भए पुग्छ, त्यसलाई पनि निगरानी साथ चल्नुपर्छ। अहिले स्थानीय तहको करप्सन पनि हेर्नुहुन्छ भने बाटाघाटा यताउति विकास अहिले के पनि वडाका बजेट सिद्ध्याउनको लागि मठ मन्दिर अनावश्यक ठाउँमा र उसमा बनाउने भत्काउने इँटा छाएका ठाउँमा झिक्ने ढुङ्गा राख्ने के त्यही हो त विकास भनेको? देशमा कुटीर उद्योगै होस् वडै पछि उद्योग धन्दा कल कारखाना भए पनि दुई चारजनाले मात्र रोजगारी भयो भने पनि चारजनाको चार चौको 16 जनाको गाँसबासको व्यवस्था हुन्छ भने यसपट्टि चाहिँ कसैको चिन्तनशील छैन। प्रजातन्त्र र गणतन्त्रको नाम मात्रै भजाएर खान पल्केको छ।
राजुजी छोटो गरिदिनु होला।
त्यसले गर्दा यसलाई चाहिँ के भने अपराधीले दण्ड सजाय पाउनुपर्छ, सुशासन कायम हुनुपर्छ। यो अनावश्यक चाहिँ पदहरू सांसदहरू होस् या प्रदेश होस्, एक से चाहन्छु नि मन्त्रीहरू ऊहरू चाहिँ आवश्यक छैन भन्दै दुई शब्द हिँड्ने अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, ललितपुरबाट राजु बोगटी हुनुहुन्थ्यो, उहाँले पनि भन्दै हुनुहुन्थ्यो आजको संसद र संसदमा जुन अभिव्यक्ति दिए नेताहरूले, ती अभिव्यक्ति सुन्दै गर्दा केही न केही परिवर्तनको छनक त देखिएको छ, तर पुराना दलहरूका नेताहरू, विशेष गरी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट नेताहरूले जुन अभिव्यक्ति दिए त्यो अभिव्यक्ति हेर्दै गर्दा लाग्छ उनीहरूको पुरानो धङधङ्गी अझै पनि गएको छैन। उनीहरूको त्यो पुरानो र उनीहरू कसरी यहाँसम्म आइपुगे र उनीहरूको अवस्था विगतमा के थियो र अहिले कस्तो छ भन्ने कुराहरूलाई उनीहरू आफै हेका राखिरहेका छैनन् र उनीहरूमा आएको परिवर्तन, जुन परिवर्तन छ त्यो परिवर्तन साँच्चै जनतामा आएको छैन। परिवर्तन जनतामा नआउँदै गर्दा अब अनुसन्धान पनि यिनीहरूबाटै सुरु गर्नुपर्छ भन्दै उहाँले पञ्चायतकालमा भएका कामदेखि गणतन्त्र पछिका काम र गणतन्त्रका नेताहरूले दिएका अभिव्यक्ति र विशेष गरी नेपाली कम्युनिस्ट पार्टी र तत्कालीन नेकपा माओवादी केन्द्रले ल्याएको यो भनेको यो व्यवस्था र उसले व्यवस्थामा आएर गरेका रजगजका विषयमा आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शक, हामी रवि लामिछानेकै कुरा गर्दै थियौँ। उनले भन्दै थिए विपक्षीलाई फसाउनका लागि अब कानुन ल्याउनु आवश्यक छैन, ल्याइँदैन, संसदमा यस्तो काम अब आफूहरूबाट हुँदैन र जसरी सत्ता पक्षलाई अधिकार छ त्यो अधिकार अब प्रतिपक्षलाई पनि बराबर हैसियतमा गराउने आफ्नो पार्टी र आफ्नो पार्टीको नेतृत्व सरकारमा छ, यसले गर्ने भनेर उनले अभिव्यक्ति दिएका थिए र सुशासनको वेग अब रोकिनेवाला छैन भनेर उनले विदेशमा रहेका नेपालीहरूको चर्चा गरेका थिए, रेमिट्यान्सको चर्चा गरेका थिए। त्यही रेमिट्यान्सले पठाउनेहरूलाई अब कसरी देश भित्र्याउने र रोजगारीका अवसर कसरी सिर्जना गर्ने भन्ने समेत उनले विचारका रूपमा अभिव्यक्त गरेका थिए र संसदीय समितिमा सङ्ख्याकै बलमा प्रतिशोध र अत्याचार नहुने समेत रासपा सभापति रविको आजको भनाइ थियो। दर्शकवृन्द, यो चर्चा हामी निरन्तर गर्दै जानेछौँ। यति बेला भने अर्का दर्शक हामीसँग जोडिसक्नु भएको छ। हजुर नमस्कार। हजुर नमस्कार, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर हजुर, नमस्कार नमस्कार हजुर। ए, म राजकुमार नेउपाने, म रसुवा जिल्लाबाट बोल्दैछु हजुर।
हजुर राजकुमारजी, के विषयमा आफ्नो कस्तो विषय राख्दै हुनुहुन्छ, राखिदिनुहोस्।
ए, मैले चाहिँ हाम्रो रविजीलाई के भन्नु खोजेँ भने नि, यो हामी आमूल परिवर्तनको पक्षमा छौँ, तर यो शिक्षा क्षेत्रमा एकदम ठुलो गल्ती भइरहेछ क्या हाम्रो।
हजुर हजुर
हामी नेपाली होइन त, हामी नेपाली हो नि, सनातनी हो नि, होइन? हेलो, होइन?
ओहो
अनि विद्यालयमा सरस्वती स्तोत्र पाठ गर्ने कि राष्ट्रिय गीत पहिला बजाउने? एक है, एक नम्बर कुरो त्यो। अनि दुई नम्बर कुरो, खाना खाएर भर्खर स्कुलबाट घर के अरे घरबाट विद्यालय पठाएको बच्चाहरूलाई त्यो विदेशी ढ्याङ्ग्रो ल्याएर त्यो घोप्टो उल्टो चेप्टो नेप्टो बनाउने यो कहाँको नियम? खाना खाएर एक्सर्साइज गर्न मिल्छ कि यो देशमा कोही योगी कोही ऋषिमुनिका सन्तान अब जिउँदो छैन? सबै पागलहरूले संसार चलाइरहेको छ के हो यो? ठिक छ न सरकारीमा ठिक छ न पब्लिकमा ठिक छ। यो खाना खाएर बच्चाहरूलाई त्यो एक्सर्साइज गर्नु मिल्छ त्यो घाममा, 10 बजेको घाममा? के भइरहेको छ यो देशमा अहिलेसम्म?
हजुर
कसले के पढायो हो? I don't know nothing. All bloody bastard have to know we are the generation of Om Namah Shivaya. Okay, I want to tell one thing.
हस्
I want revolution in education. First I need Sanskrit in our school, Saraswati वाचन, अनि त्यसपछि राष्ट्रिय गीतमा जाउँला, अनि त्यसपछि ल यो रविजीलाई एकदम डाइरेक्ट।
हस्, धन्यवाद। हस् दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो रसुवाबाट राजकुमार नेउपाने हुनुहुन्थ्यो। उहाँले शिक्षाको कुरालाई विशेष महत्त्व दिनुभएको थियो। अहिलेको शिक्षा प्रणाली र अहिले विद्यालयमा शिक्षाका नाममा, आधुनिकताका नाममा जुन शैली अपनाइएको छ त्यो शैलीले कहाँ पुगिएको छ? हो, शिक्षा प्रविधियुक्त हुनुपर्छ, व्यवहारिक हुनुपर्छ। त्यो भन्दैमा 10 बजे खाना खाएर विद्यालय पुगेका विद्यार्थीहरूलाई योगा आसनका नाममा श्रममा लगाए जस्तै व्यवहार गर्ने परिपाटी यो ठिक छैन भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। र सभ्यता संस्कृति के हो भन्ने कुरा यहाँ सिकाउन छोडिएको छ, अर्थात् नैतिकता के हो भन्ने कुरा भन्न छोडिएको छ, संस्कृति के हो, भाषा के हो र नेपालीपन र नेपाली मौलिकता के हो भन्न छाडिएको छ। विदेशी संस्कार र विदेशी परम्परा, विदेशी नक्कल आचरण गर्न थालिएको छ। यसले मुलुक बन्दैन भनेर उहाँले सरकारलाई खबरदारी स्वरूप भन्नुभएको थियो। यो पटक्कै मिल्दो भएन, यो शैली हुँदै भएन। शिक्षा क्षेत्र यसरी लगियो भने तहस नहस हुन्छ। सबभन्दा पहिला शिक्षामा सुधार गरियोस्। त्यो सुधार भनेको नेपाली मौलिकपनको शिक्षामा जोडियोस् र त्यसलाई प्रविधि र सिपसँग जोड्दै अगाडि लैयोस् भन्ने मनसायका साथ रोसुवाका दर्शक राजकुमार नेउपानेले आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, हामी राजसभा सभापति रवि लामिछानेले संसदको रोस्टमबाट दिएको अभिव्यक्ति राख्ने क्रममा छौँ। अबका क्रममा रविको यो अभिव्यक्ति सुनौ, त्यसपछि थप चर्चा गरौँला प्रतिपक्षले कस्तो भूमिका निर्वाह गरेर उनीहरूले के अभिव्यक्ति दिए। तर त्योभन्दा पहिला राजसभा सभापति रविको यो भनाइ सुनौ।
सभाध्यक्ष महोदय, जनताबाट अनुमोदित भएर आउनुभएका सम्पूर्ण माननीय सदस्यहरूलाई यो सम्मानित सदनमा हार्दिक स्वागत गर्न चाहन्छु। यो संसद राष्ट्र निर्माणका शहीदहरूदेखि जेनजी शहीदसम्मका बलिदानको सन्तान हो। म ती सम्पूर्ण शहीदहरूप्रति शिर झुकाएर श्रद्धापूर्वक श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाली जनताले यसपटक ऐतिहासिक रेकर्डका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिब 2/3 मतादेश दिएका छन्। म जनतालाई आभार मात्र प्रकट गर्दिन, यही रोस्ट्रमबाट प्रतिज्ञा गर्छु, यो मतादेशको गुण हामी जिम्मेवारी पूरा गरेर तिर्नेछौँ। यो मतादेशमा जनताको आशा पनि छ, आक्रोश पनि छ। मलाई थाहा छ, हामीले पाएको मत समर्थनको मात्र होइन, परिवर्तनको मत हो। हामीलाई जनताले दिएको म्यान्डेट सिंहदरबार चलाउन होइन, सिंहदरबार बदल्न हो। म गर्वका साथ भन्न सक्छु, हामीले बदल्न सुरु गरिसकेका छौँ। सभाध्यक्ष महोदय, सत्तारूढ दलको सभापतिका रूपमा अब हामीले बोलेर मात्र पुग्दैन, मैले मात्र होइन, रासोपाका हरेक माननीयले कामबाटै आफूलाई, पार्टीलाई र सरकारलाई प्रमाणित गर्नुपर्छ। अब हामी राम्ररी बोल्नुभन्दा पनि हाम्रा कामहरू र सरकारका कामहरू आफै अत्यन्त राम्रोसँग बोल्नेछन् र ती बोल्न सुरु गरिसकेका कुरा फेरि पनि म निवेदन गर्न चाहन्छु। सभाध्यक्ष महोदय, हामीलाई हनीमुन पिरियडको सुविधा पनि चाहिँदैन। हामी दिन गनेर होइन, सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र गर्न सुरु गरिसकेका छौँ। तपाईहरूले सरकारको रफ्तार देखिरहनु भएको छ। अब कर्मचारी तन्त्र सहित सिङ्गो देशले यो रफ्तारसँग गति मिलाउनुको विकल्प छैन। हामी आफ्ना मात्र होइन, जायज छन् भने विपक्षी दलका चुनावी प्रतिबद्धताको पनि स्वामित्व लिन तयार भएर आएका छौँ र यसको सार्वजनिक घोषणा हामीले गरिसकेका छौँ। सभाध्यक्ष महोदय, सरकारका प्राथमिकता, योजना र दिशा सविस्तार सम्माननीय प्रधानमन्त्रीज्यूबाटै आवश्यक परे बोलेर र आवश्यक नपर्दा नबोलेरै कामबाट प्रस्तुत हुने कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउनेछु। र म आज केवल केही राजनीतिक विषयमा प्रवेश गर्न चाहन्छु। सभाध्यक्ष महोदय, यो सम्मानित संसदमा यसअघि पनि पटक पटक एकल बहुमतका सरकार नबनेका होइनन्, तर ती सरकारहरू इतिहासका अङ्क बने, इतिहास बदल्ने औजार बन्न सकेनन्। किन सकेनन्? दृष्टिकोणमा समस्या थियो कि प्राथमिकतामा, पारदर्शिता र जवाफदेहितामा कमजोरी थियो कि कार्यान्वयनमा? किन अवसरहरूलाई परिणाममा बदल्न सकिएन? हामी इतिहासबाट सिक्न लाज मान्ने छैनौँ। जनताले अहिले हामीलाई दिएको विशाल बहुमतको इतिहास यो पनि फेरि गुमेको अवसर भनेर लेखियो भने हामी कलङ्कित हुनेछौँ। हामीलाई त्यो मन्जुर छैन। रासोपाका साथीहरूलाई म सम्झाउँछु, हामी यहाँ प्रश्न सोधेर आएका हौँ। अहिले बस्ने ठाउँ फेरि होला, तर आज पनि ती प्रश्नहरूप्रति हाम्रो नैतिक जिम्मेवारी उस्तै छ। अब साबित गर्नु छ कि हामीलाई केवल प्रश्न सोध्न मात्र आउँदैन, उत्तर दिन पनि आउँछ, समस्या देखाउन मात्र होइन, समाधान खोज्न पनि आउँछ।
प्रतिपक्ष दलहरूलाई मेरो विनम्र आग्रह छ, हामीमाथि 24 घण्टा निगरानी गरिदिनु होला। शासनमा तपाईहरूको लामो अनुभव छ, हाम्रा कमजोरी उजागर गरिदिनु होला, गल्ती देखाइदिनु होला। यदि हामीले बाटो बिरायौँ भने सच्याइदिनु होला। यदि हामी जनताबाट टाढा हुन खोज्यौँ भने हामीलाई जनताको आवाज सम्झाइदिनु होला। हामीबाट अहंकार नबढोस्, हामीमा कुनै अहंकार नछाओस्, हाम्रा निर्णयहरू एकतर्फ नहुन्। लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्ष प्रतिस्पर्धी मात्र होइनन्, एकअर्काका पूरक पनि हुन्। एकले काम गर्छ, अर्कोले निगरानी गर्छ, एकले योजना बनाउँछ, अर्कोले परख गर्छ। हामी प्रतिपक्षको आवाज कमजोर हुन दिने छैनौँ, किनकि प्रतिपक्षको आवाज कमजोर बनाइयो र उपेक्षा गरियो भने लोकतन्त्र कमजोर हुनेछ। यो हामीले अस्ति भर्खरै देखिसकेका छौँ। यो संसद बहसको थलो हुनेछ, प्रतिशोधको होइन। हिजो आफ्नालाई बचाउन र विपक्षीलाई फसाउन कानुन नै संशोधन गरिएको छ र अध्यादेश समेत ल्याइएको छ। त्यस्ता गलत क्रियाकलाप यथाशीघ्र सच्याइने कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। प्रतिपक्षमाथि अहंकार र प्रतिशोधको त्यो अध्याय अब दोहोरिने छैन। आस्थाका आधारमा फरक व्यवहार हुने छैन। अब अन्यायपूर्वक विधि नै मिचेर सुन्न मन लागेका कुरा नसुनौ भनेर कसैको माइक काटिने छैन। संसदीय समितिहरूमा संख्याकै बलमा प्रतिशोध र अत्याचार हुने छैन, तर सुशासनको वेग भने रोकिने छैन। न्याय पाउने पहिलो हक शहीदकी आमाको हो, त्यसलाई प्रतिशोध भन्न पाइने छैन। यो सरकार जेनजी विद्रोहको पनि सन्तान हो। हिजो संविधान र कानुनको आवरणमा नेता र पार्टीका सिफारिसबाट नियुक्ति लिएकाहरूले स्वैच्छिक रूपमा राजीनामा दिँदै विधिको पालना गर्नमा सहयोग गरिदिनु हुन म अपील गर्न चाहन्छु। सरकार नयाँ नीति, कानुन, मापदण्ड र मान्यताका आधारमा स्वच्छ र प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया लागू गर्न चाहन्छ। हिजो नियुक्ति लिएका सार्वजनिक सेवा र निकायका पदाधिकारीहरूले स्वेच्छाले मार्ग प्रशस्त गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु। सभाध्यक्ष महोदय, छिमेकी राष्ट्र र मित्र राष्ट्रसँगका सम्बन्धलाई सडकमा लैजाने र सत्ता छाड्न परेपछि विदेशी चलखेल भन्ने गैर जिम्मेवार र सस्तो खेल अब हुने छैन। प्रतिपक्षलाई समेत साथमा लिएर हामी मित्रवत, सहकार्यपूर्ण र पारदर्शी परराष्ट्र नीति तय गर्नेछौँ। त्यो रणनीतिक र दीर्घकालीन सोचमा आधारित हुनेछ। व्यापार, लगानी, शिक्षा, पर्यटन र प्रविधि मैत्री हुनेछ। त्यसले पहिला राष्ट्रहित र त्यो सँगै अन्तर्राष्ट्रिय सम्बन्धमा विश्वास र स्थायित्व सुनिश्चित गर्नेछ। स्वदेशी र विदेशी लगानीकर्तालाई यही रोस्ट्रमबाट मेरो अपील छ, अब नेपाल लगानीका लागि पूर्ण सुरक्षित छ, किनकि राजनीतिक स्थिरता, कानुनी सुरक्षा र पारदर्शी प्रशासनको हामी ग्यारेन्टी गर्छौं। प्राकृतिक स्रोत र युवा जनशक्तिको यो देशमा अभाव छैन। म गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अपील गर्छु, नेपालमा केही गरौँ, तपाई नेपालको आर्थिक विकासमा जोडिनुहोस्। हामी एक पटकको नेपाली सधैँको नेपालीको बाचा पूरा गरेरै छाड्छौँ। नेपालको विकाससँग तपाईँको पुँजी, सिप, अनुशासन र आत्मविश्वासलाई जोड्न जे गर्नुपर्छ हामी त्यही गर्छौँ, जसरी पनि गर्छौँ। तपाईँहरूको लगानी सुनिश्चित बनाउनेछौँ, तपाईँहरूको सम्मान सुनिश्चित गर्नेछौँ। देशभित्र म निजी क्षेत्रलाई पूर्ण आश्वस्त पार्न चाहन्छु, बिचौलिया र माफियाहरूले बिगारेको व्यावसायिक वातावरण हामीले सुधार गर्न सुरु गरिसकेका छौँ। नीतिहरू अब बजारमा बेचिने छैनन्, निर्णयहरू कसैको दबावमा बन्ने छैनन्। व्यावसायिक क्षेत्रमा तपाईँहरूले अनुभव गरेको असुरक्षा, अनिश्चितता र दबाव सधैँका लागि समाप्त हुनेछ। बिचौलिया र माफियागिरी अब रहने छैनन्। समान अवसर, पारदर्शिता, निष्पक्षता र व्यावसायिक स्वतन्त्रताको जिम्मा हामी लिन्छौँ, सरकारले लिन्छ। म एउटा प्रसङ्ग यहाँ प्रस्तुत गर्न चाहन्छु सभामुख महोदय। मेरा मित्र माननीय खगेन्द्र सुनुवार निर्वाचित भएर यहाँ आउनुभएको छ। चुनावी दौडका सिलसिलामा उहाँका विषयमा विवाद आउँदा थाहा छैन उहाँले गल्ती गर्नुभयो गर्नु भएन, तर उहाँले माफी माग्नुभयो। यति छिटै माफी माग्नुभयो, भन्नुभयो मबाट त्यस्तो गल्ती भयो जस्तो मलाई लाग्दैन, तर गल्ती भएको रहेछ भनेर माफी माग्नुभयो। म आज यो सिङ्गो सदनबाट सिङ्गो देशलाई भन्न चाहन्छु, गल्ती गरेको हो कि होइन भन्दा अन्यल हुँदा खगेन्द्र सुनारले माफी मागे। खगेन्द्र सुनारहरूमाथि युगौं युगसम्म गरिएको अन्यायको लागि हामीले माफी माग्यौँ।
यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीौंदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट। आजसम्मको विभेद सामाजिक गल्ती थिएन, सङ्गठित अपराध थियो। यो देश किन बनेन थाहा छ? किनकि जसका हातमा सिप थियो तिनलाई हामीले अछुत भन्यौँ। अब कुनै पनि नेपाली जातका नाममा झुक्नु पर्ने छैन। म सिङ्गो पार्टी, सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको तर्फबाट पनि माफी माग्छु र यो माफीको मूल्य अब न्यायले गर्नेछ भन्ने कुरा पनि सुनिश्चित गर्न चाहन्छु। यो रोस्ट्रमबाट मैले आमा र दिदीबहिनीहरूलाई पनि केही भन्नु छ। यो देशमा तपाईँहरूले सबैभन्दा धेरै जिम्मेवारी बोकेर पनि सबैभन्दा कम अवसर पाउनुभयो। घर सम्हाल्नुभयो, परिवार बचाउनुभयो, समाज चलाउनुभयो, तर त्यसलाई काम मानिएन। महिलालाई अवसर अब अनुग्रह होइन, अधिकार हुनेछ। हामी सुनिश्चित गर्नेछौँ शिक्षा र रोजगारीमा बराबर पहुँच, राज्यका हरेक तहमा अर्थपूर्ण प्रतिनिधित्व, कर्मस्थल र समाजमा सुरक्षा र सम्मान, अनि महिला विरुद्धका हिंसामा शून्य सहनशीलता। कुनै छोरीले अब आफ्नो सपना सानो बनाउनु पर्ने छैन। अबको यात्रा केवल समानताको होइन, सशक्तिकरणको हुनेछ। सँगसँगै ज्येष्ठ नागरिकहरूको आर्थिक सुरक्षा, सामाजिक कल्याण र आत्मसम्मान पनि हाम्रो कर्तव्य हुनेछ। आजको संसदको जनादेशका वास्तविक रचयिता हुनुहुन्छ वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू। यो देशमा आजसम्म सधैँ तपाईहरूले पठाएको रेमिटेन्सको कुरा भयो, तर आज म पैसाको होइन, तपाईहरूले तिर्नुभएको व्यक्तिगत मूल्यको कुरा गर्छु। परिवारबाट अलगिनुभयो, आमा बुवाको साथ गुमाउनु भयो, कलिला छोराछोरीको बाल्यकाल गुमाउनु भयो, चाडपर्वको रमाइलो, परिवारको माया, आफ्नो गाउँघरको न्यानोपन गुमाउनु भयो। कतिले आमा बाबुको मृत्युमा काँध थाप्न पाउनु भएन, कतिले सन्तानको पहिलो पाइला देख्न पाउनु भएन। आज म यहीँबाट क्षमा याचनाका साथ स्वीकार गर्छु, यो देशले तपाईँहरूको त्यागको उचित सम्मान गरेन। अब तपाईँहरूको पीडा केवल कथा बन्ने छैन, नीति बन्नेछ, राज्यको प्राथमिकता बन्नेछ। बिचौलिया र श्रम माफिया अब कारवाहीका भागीदार हुनेछन्। अबको नीति तथा कार्यक्रम र बजेट तपाईँहरूको हुनेछ। खाडी क्षेत्रमा अब जाने हाम्रा राजदूतहरू बिचौलियासँगको डिनर टेबलमा होइन, श्रमिकका शिविरहरूमा भेटिनेछन्। मैले युवा साथीहरूलाई विशेष अपिल गर्नु छ, यो परिवर्तन पनि तपाईँहरूको हो, यो सरकार पनि तपाईँहरूको हो, यो संसद पनि तपाईँहरूको सङ्घर्ष, तपाईँहरूको आवाज र तपाईँहरूको विश्वासको परिणाम हो यो संसद। तपाईँहरूलाई दक्ष र आत्मनिर्भर बनाउन, रोजगारी र उद्यमशीलतासँग जोड्न, नवप्रवर्तन र नेतृत्वका अवसरहरू पैदा गर्न सरकार प्रतिबद्ध छ। माननीय सांसदज्यूहरू, जुनसुकै पार्टीबाट चुनिएर आए पनि हामी जनतालाई प्रतिनिधित्व गर्दछौँ। त्यसैले अब हाम्रो लक्ष्य एउटै हुनुपर्छ, देशको समृद्धि, जनताको जीवनमा सुधार र न्यायपूर्ण समाजको निर्माण। मलाई विश्वास छ यो सहकार्य, उत्तरदायित्व र परिवर्तनको प्रतीक हुनेछ। धन्यवाद।
दर्शकवृन्द, उनी थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। उनले संसदको रोस्टममा गएर उभिँदै गर्दा, त्यहाँ अभिव्यक्ति दिँदै गर्दा निकै संयमता अपनाएका थिए। उनले लिखित रूपमा आफ्नो सम्बोधनका क्रममा दिएका अभिव्यक्ति र सत्तामा रहेको आफ्नो पार्टीदेखि प्रतिपक्षको भूमिकामा रहेका अन्य पार्टीहरू र उनीहरूसँगको सहकार्यका कुरा उनले उठान गरेका थिए। विदेशमा रहेका नेपालीदेखि बिचौलियासम्मका कुरा उनको आजको मूल विषयका रूपमा रहेका थिए। अब प्रतिपक्षी दलका कुराकानी गरौँ। प्रतिपक्षी दलमा सुरुमा नेपाली कांग्रेस र त्यसको तर्फबाट भीष्मराज आङदाम्बेले आफ्नो विचार अभिव्यक्त गरेका थिए। नेपाली कांग्रेसको नेताको रूपमा आफूलाई रोस्टरमा उभ्याउँदै गर्दा आज उनले दिएको अभिव्यक्ति अर्थात् नेपाली कांग्रेसका नेता भीष्मराज आङदाम्बेले दिएको अभिव्यक्ति निकै गम्भीरको थियो र निकै सन्तुलित अभिव्यक्ति नेपाली कांग्रेसले आज रोस्टमबाट दिएको थियो। उसले प्रतिपक्षको भूमिकामा नेपाली कांग्रेसलाई कसरी उभ्याउने र भावी दिनमा नेपाली कांग्रेसले प्रतिपक्षको भूमिका कसरी निर्वाह गर्छ भन्ने सङ्केत आज प्रष्ट रूपमा गरेको छ। साथसाथै वर्तमान सरकार र सत्तारूढ दल र त्यसका सांसदहरूसँग नेपाली कांग्रेसले सहकार्य गरेर अघि बढ्न तयार रहेको समेत उनले अभिव्यक्ति दिएका थिए। आङदामेले जसरी विचार व्यक्त गरेका थिए, उनका विचारमा देश र आगामी भविष्यका जोडिएका धेरै प्रसङ्गहरू आज उनले उठान गर्न भ्याएका थिए। संविधान संशोधनमा जसरी अगाडि बढ्नुपर्ने त्यो रूपमा अगाडि बढ्दै गर्दा सत्ता र सरकारलाई सहयोग गर्ने कांग्रेसको धारणा थियो। प्रतिपक्षमा बस्दै गर्दा र प्रतिपक्षको नाताले निर्वाह गर्नुपर्ने भूमिकामा नेपाली कांग्रेस अडिग रहने पनि उनको प्रतिबद्धता थियो। भदौ 23 र 24 गतेको घटना र स्वयं आफ्नो नेता रमेश लेखकको पक्राउको विषयलाई लिएर नेपाली कांग्रेसले निकै सन्तुलित रूपमा विचार व्यक्त गरेको छ। कानुन र कानुनको पालना गर्ने कुरामा नेपाली कांग्रेस डगमगाउन कति पनि तरिकाले मानसिक रूपमा अथवा कानुनी रूपमा नेपाली कांग्रेस फरक कोणबाट अर्थात् कानुनभन्दा माथि नेपाली कांग्रेस गएर सडकमा आन्दोलन गर्ने होस् या प्रतिशोधका नाममा अभिव्यक्ति दिने काम नगर्ने भनेर कांग्रेसले आज अभिव्यक्ति दिएको थियो। भलै 23 गतेको घटनामा आफ्ना नेता र अन्य व्यक्तिहरूलाई जसरी पक्राउ गरिएको छ, त्यस्तै त्यो घटनादेखि 24 गतेको विध्वंसमा भएका कुरा र त्यसमा संलग्न व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने, जसरी छानबिन समितिले 23 गतेको घटनालाई प्रतिवेदनका रूपमा अगाडि ल्यायो र 24 गतेको अध्ययन र अनुसन्धान गर्न पुगेन भनेर जसरी बाहिर अभिव्यक्ति आइरहेका छन्, त्यो अभिव्यक्तिलाई लिएर नेपाली कांग्रेसले 24 को पनि छानबिन हुनुपर्ने र अपुरो यो समितिको प्रस्ताव पूर्णता नभएका कारण यो सबै कुरा मान्य नहुने समेत उनले अभिव्यक्ति दिएका थिए। र साथसाथै नेपाली कांग्रेसले सत्ता साझेदार दलसँग सँगै काम गर्दै गर्दा लोकतन्त्रको हितमा, व्यवस्थाको हितमा र अहिले भइरहेको र अब देशको समृद्धि र हितका लागि गर्ने काममा आफ्नो पक्ष र आफ्नो पार्टी एकढिक्का भएर उभिने अभिव्यक्ति दिएका थिए। अबका क्रममा नेपाली कांग्रेसका नेता भीष्मराज आङदाम्बेले दिएको यो अभिव्यक्ति सुनौँ।
हामीले आज सुरुवातकै दिन संकल्प गर्नु छ, हामी नागरिकमा नयाँ आशा र नयाँ विश्वास जगाउन सकौँ। यो घडीमा म आह्वान गर्दछु, सबैले एकबद्ध भएर 7 सालको क्रान्तिदेखि पछिल्लो जेनजी विद्रोहसम्ममा जीवन गुमाउनुभएका सबै शहीदहरूलाई स्मरण गरौँ, उहाँहरूका प्रति हार्दिक सम्मान व्यक्त गरौँ। 46को जनआन्दोलन, 10 वर्ष लामो सशस्त्र विद्रोह, 62-63को जनआन्दोलन, मधेस आन्दोलन, थरुहट अनि आदिवासी जनजातिका अनेक प्रदर्शन र आन्दोलनहरू, त्यस क्रममा भएका कैयौंको शहादतले आज एकमुष्ट ती सम्पूर्ण शहादतलाई आज एकमुष्ट स्मरण पनि गरौँ। हामी एकै थलोमा भएर पनि भिन्न भिन्न आस्था र विचार बोकेर यहाँ छौँ, तर भिन्न रहे पनि एउटै नौकामा छौँ। डुबे सबै डुब्छौँ, सँगै डुब्छौँ, उठे सबै उठ्छौँ र सँगै उठ्छौँ। दल भिन्न होला, देश एउटै हो। त्यसैले आज इमानको पसिना बगाउने संकल्प गरौँ अनि संकल्प गरौँ, अब फेरि कसैले कहिल्यै रगत बगाउनु नपरोस्। सम्माननीय सभामुख महोदय, फागुन 21 को निर्वाचनमा उत्साहका साथ ठूलो संख्यामा सहभागी भएर समस्त नेपाली आमा बुवा, दिदीबहिनी, दाजुभाइले लोकतन्त्रप्रतिको बलियो निष्ठा प्रकट गर्नुभएको छ। बीपी कोइरालाले नेपालका लागि सबैभन्दा उपयुक्त बाटो भनेर प्रस्तावित गरेको संसदीय लोकतान्त्रिक प्रणाली सबै राजनीतिक दल, सबै पुस्ता र सबै मतदाताबाट एकपल्ट फेरि अनुमोदित भएको छ। कुनै बेला संसदीय प्रणाली तत्कालीन राजाहरूको प्रहारमा पर्यो। आज राजतन्त्रको पक्षमा रहेका मित्रहरू पनि यही संसदमा अट्नु भएको छ। कुनै बेला संसदीय प्रणाली ढालेर बल प्रयोगबाट राज्य सत्ता कब्जा गर्ने ऐलान गर्नुभएका श्रद्धेय कमरेड प्रचण्ड यहाँ उपस्थित हुनुहुन्छ। आज पनि यही संसदमा शान्त, भद्र र शालीनताका साथ बस्नुभएको छ। कुनै बेला कंग्रेसले अपनाएको बाटोमा विपक्षमा खरो उभिएर अब दलहरूबाट देश चल्दैन भन्ने मित्रहरू पनि नयाँ दल खोलेर सबैभन्दा ठुलो दल बनेर यहाँ उपस्थित हुनुहुन्छ। रुखको साझा छहारी जस्तो यो संसदीय प्रणालीमा आज तपाई सबैलाई स्वागत गर्न पाउँदा म हर्षित छु। नेपाली कांग्रेस निर्वाचनबाट दोस्रो दल बने पनि पार्टीले बोकेको सिद्धान्त, विचार र बाटो अझ सबल र अझ सफल बनेको छ। यो घडी कांग्रेस पार्टीका प्रत्येक सदस्यले विशेष गरी सन्तोष व्यक्त गर्न मिल्ने घडी हो। म यति बेला ती प्रत्येक आदरणीय साथीलाई यो रोस्ट्रममा उभिएर स्मरण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाली कांग्रेस निरन्तरतामा नवीनता भन्ने दृष्टिकोण राख्दछ। त्यसैले हरेक कालखण्डमा कि त हरेक परिवर्तनको नेतृत्व कांग्रेसले गर्दै आयो कि त अरूले उठाएको जायज मुद्दालाई निष्कर्षमा कांग्रेसले नै पुर्यायो। त्यस हिसाबले कांग्रेस जेनजी विद्रोहले उठाएको मुद्दालाई पनि निष्कर्षमा पुर्याउन प्रतिबद्ध छ। एक जिम्मेवार प्रतिपक्षी दलको रूपमा यो परिवर्तनलाई साथ दिन, सघाउन र खबरदारी गर्न कांग्रेस प्रतिबद्ध छ। परिवर्तनको स्वर र भावनालाई आत्मसात गरेर नेपाली कांग्रेसको विशेष महाधिवेशनले विभिन्न दृष्टिकोण पारित गरेको म यहाँ स्मरण गराउन चाहन्छु। बीपी कोइरालाले नेतृत्व गरेर प्रारम्भ भएको कांग्रेस सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र शेरबहादुर देउवा हुँदै आज विशेष महाधिवेशनबाट गगन थापालाई सभापति बनाएर बदलिएको समय र बदलिएको समाज अनुरूपको रूपान्तरणमा प्रवेश गरेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। तर छोटो समयमा परिवर्तनको त्यो सन्देश नागरिक पंक्तिमा पुर्याउन सकिएन। तर आगामी दिनमा आफूभित्र, आफ्नो दलभित्र, सबै दलहरूभित्र र समग्र राजनीतिको शैली र व्यवहारलाई देशमा भएको परिवर्तन अनुरूप रूपान्तरण गरेर अघि बढ्नुपर्छ भन्नेमा प्रमुख प्रतिपक्षी दलको रूपमा हामी प्रष्ट छौँ। अत यो घडी पहिलो दलका रूपमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी र यसको नेतृत्व नयाँ प्रधानमन्त्री बालेन्द्र शाह र नयाँ सरकारलाई बधाई ज्ञापन गर्दै कार्यकाल सफलताको लागि म नेपाली कांग्रेस पार्टी र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। फागुन 21मा सम्पन्न निर्वाचनबाट निर्वाचित सबै दलका माननीय सदस्यज्यूहरूलाई पनि म यो घडीमा हृदयबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, यो संसदले एक ढिक्का रहेर गर्नुपर्ने एउटा प्रधान काम भनेको नागरिक पंक्तिमा आशा र विश्वासलाई निरन्तर जगाउने र निरन्तर जोगाउने पनि हो। बितेको 35 वर्षमा देशमा केही पनि भएन भन्ने निराशाको भाष्य जनजनमा पुगेको छ, पुर्याइएको छ। यसलाई हामीले चिर्नु सक्नुपर्छ। बितेको 35 वर्षको अवधिलाई यसो फर्केर हेरौँ त 10 वर्ष लामो सशस्त्र द्वन्द्व यही अवधिमा भयो। हजारौंको मृत्यु भयो, अरबौंको ध्वंस भयो। राजाले निर्वाचित सरकार भङ्ग गरेर यही अवधिमा निरङ्कुश सत्ता चलाए। यही अवधिमा देशले दुई दुई पटक भूकम्पको सामना गर्नु पर्यो। हजारौंको मृत्यु भयो अनि अरबौंको क्षति भयो। यही अवधिमा विश्वव्यापी कोरोना महामारीबाट हाम्रो देश पनि ग्रस्त भयो। त्यसले हाम्रो हजारौं आफन्तको मृत्यु भयो अनि मुलुकको अर्थतन्त्र पनि जोखिममा पुग्यो। यस्तो अनेक प्रतिकूलता र अनेक सङ्कटका बीच पनि देशमा प्रगतिका केही काम भएका छन्। सभामुख महोदय, म मेरै गाउँका र तपाईँहरू सबैको गाउँका आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई यहीँबाट आग्रह गर्न चाहन्छु। यही रोस्टमबाट म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यसो सोच्नुहोस् त, गाउँमा आएको बाटो 46 सालको परिवर्तनपछि आएको हो कि होइन? टुकी र दियालोमा बाँच्न अभिशप्त जिन्दगी पछिल्लोचोटि आज बलेको, घर घरमा बलेको बिजुली यही अवधिमा जोडिएको होइन र?
दर्शकवृन्द, उनी थिए नेपाली कांग्रेसका नेता विश्वराज आङदामी। अब नेकपा एमालेको चर्चा गरौँ। नेकपा एमाले आज संसदमा जसरी प्रस्तुत भएको छ, नेकपा एमालेको प्रस्तुति संसदमा निकै आक्रामक देखिएको छ। एमाले अब आफू प्रतिपक्षमा बस्दै गर्दा उसले अब आक्रामक शैलीकै प्रतिपक्षीको भूमिका निर्वाह गर्ने आजको त्यो अभिव्यक्ति र आजको त्यो शब्दहरूले प्रष्ट भएको छ। नेपाली कांग्रेस केही सन्तुलित रूपमा आफूलाई उभ्याउन सफल भएको छ। सन्तुलित रूपमा नेपाली कांग्रेसले संसदमा आज अभिव्यक्ति दिएको छ। भलै नेकपा एमाले निकै आक्रोशित छ। विशेष गरी आफ्ना अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको विषयले नेकपा एमालेका यति बेला नेताहरूदेखि सांसदहरू समेत आक्रामक रूपमा प्रस्तुत भएका छन्। जहाँ आजको संसदको रोस्टममा गएर संसदीय दलका नेता रामबहादुर थापा अभिव्यक्ति दिँदै थिए। उनको अभिव्यक्ति जति थियो र उनले जति अभिव्यक्ति दिएका थिए त्यो अभिव्यक्तिमा आक्रामक शैली र शब्द उस्तै थिए। उनले यतिसम्म भन्न भ्याएका छन् कि वर्तमान सरकार यहाँ भित्रबाट बनेको, चलेको र यो मत प्राप्त गरेको रासोपा होइन भनेर उनले आरोप लगाएका थिए। अन्तर्राष्ट्रिय शक्तिहरूको बलमा नै यो सरकारको जग रहेको र यो सरकार निर्माण भएको र यी सांसदहरू पनि अन्तर्राष्ट्रिय चलखेल र अन्तर्राष्ट्रिय शक्तिको बहुबलमा निर्वाचित भएको समेत उनले भन्न भ्याएका थिए। अन्तर्राष्ट्रिय शक्ति र बारबारा फाउन्डेसनलाई त उनले बधाई समेत दिन भ्याएका थिए। र उनी भन्दै थिए 23 गते जसरी जेएनजी आन्दोलन भयो र 24 गते जसरी विध्वंस भयो, त्यो विध्वंसका पात्रहरू यति बेला संसदमा छर्लङ्ग अनुहार देखिएका छन् समेत उनले भन्न भ्याएका थिए। अर्थात् निकै आक्रामक शैलीमा यो सरकार, यो सत्ता र अहिलेको जुन सांसददेखि मन्त्रीहरू छन्, प्रधानमन्त्रीहरू छन्, यिनीहरू सबै विदेशी र विदेशीको इसारामा नै शक्तिमा पुगेको र यो जनमत आएको रामबहादुर थापाले ठोकुवा गरेका छन् र विदेशीकै जगमा बनेको, विदेशीकै इसारामा बनेको र विदेशी शक्तिहरूले नै चलाइरहेको यो सरकारलाई प्रतिपक्षको हिसाबले नेकपा एमाले शुभकामना समेत दिन्छ भनेर उनले अभिव्यक्ति समेत दिन भ्याएका थिए। र साथसाथै उनले एमाले कमजोर होला, एमाले सङ्ख्यामा कम होला, तर जनमत र जनता भने एमालेकै पक्षमा रहेको भनेर उनले अभिव्यक्ति दिएका छन्। अब सुनौ एमालेका तर्फबाट संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा दिएको यो आक्रामक अभिव्यक्ति।
शान्ति र समृद्धिका लागि आफ्नो अमूल्य जीवनको आहुति दिने भाद्र 23 र 24 लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सम्माननीय सभामुख महोदय, नेपालमा भाद्र 23 र 24 गते अवैधानिक ढङ्गबाट रासपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो। चैत्र 13 गते भव्य धार्मिक अनुष्ठानसहित श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। यो ऐतिहासिक विजयका लागि रासपा तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म नेकपा एमाले को तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो। त्यसैले ती संस्था तथा पात्रहरूलाई पनि म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो जादुमय विजयका लागि बाह्य दृष्टिले कसले निर्णायक भूमिका निर्वाह गरे? असङ्ख्य तथ्यहरूले के स्पष्ट गर्दछन् भने अदृश्य शक्तिहरू, टिओबी, एआई, अल्गोरिदम, गोएबल्सहरू जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र समृद्धिका नायकहरूलाई खुखार खलनायकको र हत्याराको रूपमा स्थापित गरे, जसले देश जलाउने र आफ्नो राष्ट्रिय पहिचान मेटाउने खलपात्रहरूलाई महानायक बनाए, ती संस्था र पात्रहरूले नै बाह्य रूपमा यो जादुमय निर्णायक भूमिका खेले। त्यसैले यस ऐतिहासिक क्षणमा म ती सबै पात्रहरूलाई पनि नेकपा एमाले को तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो चमत्कारिक विजयले केही असाधारण प्रश्नहरू जन्माएको छ। कुन उद्देश्य प्राप्तिका लागि सिंहदरबार, शीतल निवास, बालुवाटार, सर्वोच्च अदालत, राजनीतिक नेतृत्व र निजी निवासहरू, प्रहरी चौकी, व्यावसायिक प्रतिष्ठानहरू सुनियोजित ढङ्गबाट जलाइयो? कुन उद्देश्य प्राप्तिका लागि कसले ती अबोध विद्यार्थीहरूलाई निषेधित क्षेत्र तोड्न उक्साइयो? कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए? कुन उद्देश्य प्राप्तिका लागि गैर कानुनी ढङ्गबाट पूर्व प्रधानमन्त्री तथा गृहमन्त्रीहरूलाई गिरफ्तार गरियो? कुन उद्देश्य पूर्ति गर्न राजनीतिक नेतृत्वहरूलाई गिरफ्तार गर्ने प्रपञ्च रचिँदैछ? कुन उद्देश्य पूर्तिका लागि देशव्यापी रूपमा दमन चक्र र राज्य आतंक मचाइँदैछ? कुन उद्देश्य प्राप्तिका लागि विद्यार्थी तथा पेसाकर्मीहरूको सङ्गठित हुने मौलिक अधिकारलाई बलात् खोसिँदैछ? कुन उद्देश्यका लागि मिडिया ट्रायल, साइबर आतंकको सृजना गरिँदैछ? सम्माननीय सभामुख महोदय, निश्चय पनि भविष्यले यी प्रश्नहरूको सही जवाब दिँदै जानेछ। तर यी प्रश्नहरू र यस्तै यस्तै प्रश्नहरू हामी सम्पूर्ण ताकतसहित राज्यलाई सोध्नेछौँ। निरन्तर यो गरिमामय सदनमा आवाज घन्काउनेछौँ। सम्मानीय सभामुख महोदय, यो ऐतिहासिक क्षणमा प्रतिपक्षको भूमिका निर्वाह गर्ने जनादेश बोकेर आउनुभएका नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा, श्रम संस्कृति पार्टी, राप्रपा र स्वतन्त्र मानिसजीहरूलाई पनि धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्त्यमा यो अभूतपूर्व विजयले पराजित पक्षलाई पनि गम्भीर शिक्षा दिएको छ। यसले आफ्ना कमी कमजोरीहरूलाई सच्याउने अवसर दिएको छ। यो पराजय फगत अस्थायी हो। पराजित सेनाले छिट्टै सिक्दछ, त्यसले पराजयलाई छिट्टै विजयमा बदल्न सक्दछ। धन्यवाद।
दर्शकबिन, अब हर्कराज साम्पाङको कुराकानी गरौँ, अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष प्रतिनिधि सभा सदस्य हर्कराज राईका कुराकानी गरौँ, हर्क साम्पाङको चर्चा गरौँ। उनले पनि आज संसदमा रोस्टममा उभिएर अभिव्यक्ति दिएका छन् र उनको अभिव्यक्ति सुन्नका लागि धेरै दर्शक र स्वयं सांसदहरू पनि आतुर थिए। सामाजिक सञ्जालमा छिन छिनमै स्ट्याटसहरू लेखेर र त्यो उनले लेख्ने शब्दहरूका ती शब्द बाणहरू लेखेर देखेर धेरै अचम्मित हुने गर्थे। तर आज संसदको रोस्टमा हर्कराज राई अर्थात् हर्क साम्पाङ जुन प्रस्तुति र जुन हाउभावका साथ उपस्थित भए, उनले त्यत्तिकै गम्भीरताका कुरा पनि गरेका छन्। अधिकांश समय देश निर्माणको पाटोका कुरा गरेका, श्रमका कुरा गरेका र एकजुट हुनुपर्ने कुरा गरेका उनले बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने नराम्ररी घोच्न समेत भ्याएका छन्। उनले भनेका छन्, 23 गते ज्यान जाने, ज्यान गुमाउने र त्यो ज्यान गुमाउनका लागि गोली हान्न निर्देशन दिनेहरूलाई कारबाही त हुनुपर्छ, तर त्यही आन्दोलनको श्रृङ्खला उत्पादन गर्ने, मोडल बनाउने, आन्दोलन गराउने र त्यही ज्यान गुमाउनका लागि जेएनजी पुस्तालाई होम्ने र देश जलाउनेहरूलाई कारबाही गर्नुपर्छ, ती देश जलाउनेहरू यहीँ वरिपरि अगाडि छन् भनेर उनले अभिव्यक्ति पनि दिएका थिए। साथसाथै उनले बुदागत रूपमा आफ्ना पार्टीका कार्ययोजना समेत उनले प्रस्तुत गरेका थिए र यो यो काम सरकारले गर्नुपर्छ भनेर उनले बुदागत रूपमा समेत उनले मागेका थिए। र साथसाथै उनले अर्को गम्भीर कुरा पनि उठाएका थिए, सीमा क्षेत्रको कुरा उठाएका थिए। सीमा क्षेत्र यकिन गरेर सीमा क्षेत्रमा नेपाली सेनालाई खटाउनु पर्ने उनले अभिव्यक्ति दिएका थिए भने एमसीसी खारेज गर्नुपर्छ भनेर समेत हर्कराज राईले आफ्नो अभिव्यक्तिका क्रममा बोलेका थिए। र 23 गते गोली चलाएर दमन गर्ने र 24 गते डिस्कोर्डबाट बालबालिकालाई स्कुल ड्रेसमा बोलाएर सर्वोच्च जलाउने र अन्य संरचना जलाउनेहरूलाई पनि कारबाही गर्नुपर्छ भन्दा त्यहीँ बसेका प्रधानमन्त्री बालेन्द्र शाह भने मुसु मुसु हाँसिरहेका थिए। अबका क्रममा हर्कराज राईले आजको संसद बैठकको रोस्टमबाट दिएको यो अभिव्यक्ति पनि सुनौ।
पृथ्वी रहन्जेलसम्म यो देश रहिरहनुपर्छ, हाम्रो देशको चन्द्र सूर्य अङ्कित झन्डा रहिरहनुपर्छ। त्यो मान्यता हामी राख्दछौँ, श्रम संस्कृति पार्टीले त्यो मान्यता राख्दछ। त्यसो भएको कारणले गर्दाखेरि देशको स्वाधीनता, भू राजनैतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु। 2 नम्बरमा सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकहरूले गरिरहेको गतिविधिलाई सक्रिय रूपमा नेपाल सरकारले निगरानी राख्नुपर्दछ र संयुक्त राष्ट्र सङ्घ लगायतका निकायहरूमा गएर हाम्रो देशका चार किल्ला कति हो त हाम्रो भूगोल भन्ने सिमाना यकिन गरेर सिमानाको रक्षार्थ नेपाली सेनालाई खटाउनु पर्दछ भन्ने म माग राख्न चाहन्छु। नेपाली जनताले यो माग राखेको कुरा म जानकारी गराउन चाहन्छु। जनताले सोझै चुन्न पाउने प्रत्यक्ष कार्यकारीको चुनाव गर्नेतर्फ सरकारको नीति तथा कार्यक्रम अगाडि बढोस्। यदि सरकारले दुई तिहाई नजिकको सरकारले त्यो कुरा अगाडि सार्छ भने त्यसमा हामी सबैले सहयोग गर्नुपर्दछ। नम्बर 4, जेनजी आन्दोलनमा डिस्कोर्ड चलाएर जेनजी बालबालिकाहरूलाई स्कुल ड्रेसमा आन्दोलनमा बोलाउने, शान्तिपूर्ण आन्दोलनलाई भड्काएर हिंसात्मक बनाउने, आन्दोलनमाथि अन्धधुन्द गोली चलाएर दमन गर्ने, 23 गतेको घटना घटाउने, साथै 24 गते सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत जस्ता सरकारी भवनहरू जलाउने कृत्य गर्ने मान्छेहरूलाई पनि तपाईँको चाहिँ के अरे कारबाहीमा ल्याउनका लागि उच्चस्तरीय छानबिन समिति आयोग गठन गर्नका लागि हामी माग गर्दछौँ। 5 नम्बर, सम्पत्ति छानबिन तथा शुद्धिकरण अभियान सुरु गर्नुपर्दछ। सबैभन्दा पहिला अहिले सरकारमा रहेका मन्त्री परिषदका सम्पूर्ण मन्त्रीहरू, सांसदहरू, हामी सबैजना सबैको तपाईँको चाहिँ के अरे हाम्रो सम्पत्ति छानबिन हुनुपर्दछ। हामीबाट सुरु गर्नुपर्दछ त्यो चिज, किनभने हामी नियम कानुन बनाउने भने हामीबाटै त्यो कुरो लागू भएर जानुपर्दछ। हामीले बनाएको नियम कानुनले अरूलाई मात्रै ठ्याङ्ग्रोमा कस्ने खालको व्यवहार हामीले गर्नु हुँदैन भन्ने माग राख्दछु। शिक्षालाई जीवनोपयोगी बनाउनु पर्दछ। उत्पादन, निर्माण र आविष्कारसँग जोड्नु पर्दछ शिक्षालाई। शिक्षा भन्ने बित्तिकै कथा पढ्ने विषयवस्तु होइन, त्यो भन्ने बित्तिकै उत्पादन, निर्माण र आविष्कारसँग जोडिनु पर्दछ भन्ने हाम्रो माग हो। त्यसतर्फ सरकारले ध्यान दियोस्। हप्तामा 3 दिन मात्रै थ्योरी पढ्दाखेरि हुन्छ, 4 दिन विद्यार्थीले उत्पादन, निर्माण र आविष्कारसँग जोडेर क्रियाकलापहरू गर्न सक्नुपर्दछ। त्यो खालको जीवनोपयोगी शिक्षा लागू गरिनुपर्दछ भन्ने हामी माग राख्दछौँ। 7 नम्बरमा खेतीबारीको समस्या हल नगरी देशको आर्थिक समस्या हामीले सुल्झाउन सक्दैनौँ, आर्थिक उन्नति हुन सक्दैन। त्यसो भएको कारणले कृषिमा देखिएका समस्याहरू पहिचान गर्ने र समस्या हल गर्ने सबै खालका तपाईँको प्राविधिक उपायहरू अपनाउने काम गरिनुपर्दछ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। नम्बर 8 मा कम्तीमा एक पालिकामा एउटा उद्योग हुनुपर्दछ, एक परिवारमा एकजना रोजगार हुनुपर्दछ। त्यो खालको नीति हामीले अपनाउनु पर्दछ। बन्द गरिएका उद्योगहरूलाई पुनः सञ्चालन गर्ने साथै नयाँ उद्योगहरूको स्थापना गर्ने नीति तथा कार्यक्रम सरकारले ल्याउनु पर्दछ भन्ने ध्यान आकर्षण गर्न चाहन्छु। 9 नम्बरमा जनताको सेवा सुविधा, विकास र समृद्धिमा सार्वजनिक हितका लागि प्राकृतिक स्रोत साधनहरूलाई प्राकृतिक स्रोत साधन ढुङ्गा, गिटी, माटो, खोला नाला, खानी खनिज, वन जङ्गल जस्ता स्रोत साधनका सदुपयोग गर्न पाउने गरी सहज किसिमको चाहिँ नियम कानुन बनाउनु पर्दछ। कहीँ कतै हामी हुन्छ म सक्छु अब, र यी सम्पूर्ण स्रोत साधनलाई परिचालन गरेर चाहिँ हाम्रो देशलाई समृद्ध बनाउनतर्फ हामीले ध्यान दिनुपर्दछ भनेर भन्न चाहन्छु। म यहाँ शुभकामना मात्रै दिनुभन्दा सरकारको नीति तथा कार्यक्रमको कुन दिशामा जानुपर्दछ भन्ने एउटा सल्लाह, सुझाव र प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। प्राकृतिक संरक्षण गर्नुपर्दछ, संस्कृतिको प्रवर्धन गर्ने र प्रवृत्तिको विकास गर्ने नीति सरकारले लियोस्। सुशासनका निम्ति भ्रष्टाचार तपाईँको चाहिँ अन्त्य गर्ने, निष्पक्ष, मितव्ययी, पारदर्शी, जवाफदेही, दूरदर्शी।
दर्शकवृन्द, आज यही संसदका चर्चा र सांसदहरूले दिएका अभिव्यक्तिका केही प्रसङ्गहरू यहाँहरू माझ राख्दा राख्दै न्युज टुडेको निर्धारित समय पनि सकिएको छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।